एउटा गजल। फुलहरू उहिरहन्छन्, फुलहरू उहिरहन्छन्, न माली उहिरहन्छ। फुलहरू उहिरहन्छन्, न माली उहिरहन्छ। को छ यो बगैँचाको, कसले सम्हालिरहन्छ? फुलहरू उहिरहन्छन्, न माली उहिरहन्छ। फुलहरू उहिरहन्छन्, न माली उहिरहन्छ। को छ यो बगैँचा, कसले सम्हालिरहन्छ? म झन् उत्सुक हुन्छु, म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा। जो कोही मान्छेलाई आँट आउँदैन नि। म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा। धारामा हिँड्नु अघि गाग्री खाली रहन्छ, धारामा हिँड्नु अघि गाग्री खाली रहन्छ। हुरीमा छानो चेप्न, हुरीमा छानो चेप्न काम आउला कुनै दिन। हुरीमा छानो चेप्न काम आउला कुनै दिन। छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ। हुरीमा छानो चेप्न काम आउला कुनै दिन। छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ। कहिलेसम्म बस्छ खै, कहिलेसम्म, कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। थाहा छैन कहिलेसम्म जिन्दगीको डाली रहन्छ। थाहा छैन कहिलेसम्म जिन्दगीको डाली रहन्छ। फुलहरू उहिरहन्छन्, न माली उहिरहन्छ। को छ यो बगैँचामा, कसले सम्हालिरहन्छ? दुःखले प्राण फाल्न खोज्छ। दुःखमा कसैलाई बस्ने मन हुँदैन। त्यसैले दुःखले प्राण फाल्न खोज्छ। धेरै दुःख पाएपछि हामी के गर्छौँ, मरौँ कि क्या हो जस्तो लाग्छ। त्यही सन्दर्भ हो। दुःखले प्राण फाल्न खोज्छ, सक्दैन छोरा। दुःखले प्राण फाल्न खोज्छ, सक्दैन छोरा। कितलीले पनि आफ्नो ढकनी उचालिरहन्छ। फुल उहिरहन्छ, न माली उहिरहन्छ। को छ यो बगैँचा, कसले सम्हालिरहन्छ? अभावले चिलहरू झैँ, म अन्तिम शेरमा छु। अभावले चिलहरू झैँ ठोकिरहन्छन्। अभावले, दुःखले, अभावले चिलहरू झैँ ठोकिरहन्छन्। संगम कछुवाले झैँ टाउको निकालिरहन्छ। संगम भनेको मेरो साहित्यिक नाम हो। संगम कछुवाले झैँ टाउको निकालिरहन्छ। फुलहरू उहिरहन्छन्, न उही माली रहन्छ। को छ यो बगैँचा, कसले सम्हालिरहन्छ? को छ यो बगैँचा, कसले सम्हालिरहन्छ? हस् त, धन्यवाद।